नमस्ते, म रामकृष्ण थापा, अनेरा सेवा केन्द्रीय लेखायक सदस्य, कोटेश्वर बहुमुखी क्याम्पस अनेरा सेवा अध्यक्ष। यहाँहरूको बिचमा अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। प्रिय विद्यार्थी भाइबहिनीहरू, विशेष गरी सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूले यो कुराहरू सुन्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। प्रिय विद्यार्थी भाइबहिनीहरू, ढिलै भए तापनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लामो समयसम्म शिक्षक आन्दोलनको कारणले गर्दा शैक्षिक सत्रमा थोरै भए पनि असर परिरहेको कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रिय विद्यार्थी भाइबहिनीहरू, आज म अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले किताब किन्नु भएको छ कि छैन? सर्वप्रथम किताब किन्नुहोला भन्न चाहन्छु। दोस्रो नम्बरमा साना साना नानी बाबुहरूलाई मोबाइल फोन चलाउन दिनुभएको होला। प्लिज मोबाइल फोन कम चलाउन दिनुहोला। बरु चलाउन नै दिनुहुन्छ भने युट्युब च्यानलमा नानी बाबुहरूले पढ्ने कुरा जस्तै गणित, अङ्ग्रेजी, अर्थशास्त्र, सामाजिक विज्ञान, लेखा, नेपाल भाषा, संस्कृत भाषा, नेपाली लगायत स्कुलमा पढाइ हुने विषयहरू युट्युबमा सर्च गर्न लगाई अध्ययन गर्न लगाउनु होला है। तेस्रो नम्बरमा नानी बाबुहरूलाई नेपाली विषय बाहेक अरू विषयमा नेपाली प्लस अङ्ग्रेजी दुवै माध्यममा पढाउनु होला, ताकि भविष्यमा नानी बाबुहरू सक्षम र दक्ष हासिल गर्न सफल हुनेछन्। हरेक नानी बाबुहरूलाई होमवर्क चेक गर्नुहोला है। साथै नानी बाबुहरूले नबुझेको कुराहरू भोलिपल्ट स्कुलमा सर म्यामहरूले सघाउनु हुनेछ। 5 नम्बरमा विशेष गरी कक्षा 8, 9 र 10 कक्षामा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूले पेन सेट किन्नुहोला। सम्पूर्ण विषयको प्रश्नहरू हुन्छ, तयारी गर्नुहोला, किनकि वार्षिक परीक्षामा राम्रो नतिजा ल्याउन सफल हुनुहुनेछ। त्यसै गरी हजुरहरूको नानी बाबुहरू पढाइमा कमजोर छन् भने ट्युसन पढाउनु होला, ताकि ट्युसन पढाउनु भयो भने नानी बाबुहरूको नतिजा राम्रो आउनेछ। त्यसै गरी विशेष गरी अभिभावकहरू आफ्नो नानी बाबुहरूको पढाइ कस्तो छ महिनामा कम्तीमा 10 दिन जति विद्यालयमा जानुहोला, किनकि स्कुलमा गएपछि हजुरहरूले आफ्नो नानी बाबुहरूको क्षमता पत्ता लगाउन सक्नुहुनेछ। त्यसपछि राम्रो सल्लाह पाउनुहुनेछ। साथै नानी बाबुहरूले पछि राम्रो पढ्न सक्नुहुनेछ। विद्यालय परिवारले कम्तीमा महिनाको एकपटक शिक्षक अभिभावकहरूको भेला राख्नुहोला, किनकि विद्यालयको शैक्षिक गुणस्तर सुधारमा ठुलो टेवा पुग्दछ। नानी बाबुहरूले राम्रो नतिजा ल्याएपछि पुरस्कारको व्यवस्थापन गरिदिनु भयो भने उहाँहरूको राम्रो पढाइ, राम्रो पढ्नुहुनेछ, उहाँहरूले राम्रो पढ्नुहुन्छ र अभिभावकहरूले पनि राम्रो नतिजा ल्याएपछि हौसला दिनुहोला। राम्रो अङ्क ल्याउन नसक्ने नानी बाबुहरूलाई चाहिँ गाली होइन हौसला दिनुहोला। त्यसै सँगसँगै नेपाल सरकारले एक विद्यालय एक नर्स ल्याउने कन्सेप्ट केही वर्ष अगाडिदेखि नै ल्याएको कुराहरू यहाँहरूको बिचमा सर्वविदितै छ। विशेष गरी दुर्गम जिल्लाहरूमा, दुर्गम भेगहरूमा, दुर्गम भेगमा रहेका विद्यालयहरूमा चाहिँ एक विद्यालय एक नर्स चाहिँ अनिवार्य रूपमा त्यहाँनिर उपस्थित गराउनुको निम्ति नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई गम्भीर ध्यान आकर्षण गराउँछु भन्दै यो भिडियो कस्तो लाग्दछ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ र मेरो रामकृष्ण थापा युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। हस् त, धन्यवाद।